Hello everyone, welcome back to my channel again. I am Sara. फेरि पनि म तपाईँहरूसँग भिडियो लिएर आउँदैछु धेरै महिनापछि। बिचमा चाहिँ त्यस्तै भयो प्रब्लमहरू, अनि त्यही भएर आज चाहिँ म मुकबाङ भिडियो लिएर आउँदैछु तपाईँहरू सामु। अनि मैले खाना रेडी गरेको छु, यो खाना अनि यो काँक्रा गोलभेडा अनि यो भ्यान्टाको अचार, यो काँक्राको अचार, अनि त्यसपछि यो खोर्सानीको अचार, अनि त्यसपछि यो आलु र गुन्द्रुक। मिठो न मिठो भएर कसरी देखाउने, हेर्दाखेरि खाम खाम लागिरह। अनि यो अन्डा र आलु फ्राई गरेँ, अनि त्यसपछि यो भेडाको दुध अनि यो पानी रेडी गरेँ। आज चाहिँ मैले नेपाली खाना खाँदैछु धेरै महिनापछि, अनि तपाईँहरूलाई पनि देखाऊँ भनेर छोटो भिडियो पनि बनाउँदैछु। ओके, अब म खाना सुरु गर्छु, तर कहाँबाट गर्ने, पुरै फुल्छ त। मलाई चाहिँ हातले खाना खाँदाखेरि अप्ठ्यारो हुन्छ क्या, अनि सुनेको थिएँ हातले खाँदाखेरि मोटाइन्छ पनि, अनि त्यसपछि धेरै पनि खाइन्छ भन्ने कुरा सुनेर आज हातले खान लागिरहेको छु। कस्तो भयो हेरौँ है। ओके, मैले स्टार्ट गरेँ। First bite. यो खाना चाहिँ यो यताको चामल अर्कैवाला हुन्छ क्या नेपालको भन्दा, यत्रो खस्रो खस्रो। अनि फर्स्टमा तेलमा फ्राई गर्ने अनि पकाउने। म नेपालबाट आएदेखि अहिलेसम्म चाहिँ म के खान्थेँ भने ब्रेड खान्थेँ, पास्ता खान्थेँ, चाउचाउहरू खान्थेँ, अनि सलादहरू खान्थेँ, त्यस्तै त्यस्तै। अब एक्लै भएर खानाहरू चाहिँ म कमै खान्छु। अब त्यो इन्डियनको पसलमा गएर किन्यो भने पाउन चाहिँ पाउँछ होइन सामानहरू, अनि एक्लै भएपछि अल्छी नै लाग्ने, त्यही ब्रेड ततायो खायो, टोस्ट बनायो खायो, चिया दुध, त्यस्तै हो खानेकुरा। यो तरकारीमा चाहिँ मैले लसुन बाहेक केही लगाएको छैन, लसुन र नुन मात्रै हो, तर मिठो भएको छ। यो पनि यसरी बनाएर खाँदाखेरि मिठो हुन्छ। कहिलेकाहीँ म यस्तो मात्रै नै खान्छु खाना, भात तरकारी बिना। अनि अब बिचमा चाहिँ त्यस्तै हो, धेरै प्रब्लमहरू आएको थियो, अनि त्यही भएर भिडियो बनाउन पनि लागेन, जागर नि चलेन। आज पनि खासै बनाउन जागर त्यस्तो त छैन कि, त्यही पनि अब नेपाली खानाको मुकबाङ बनाइदिउँ न भन्ने सोचाएर मैले बनाएको। र हातले खाना खानै आउँदैन खासमा भन्ने हो भने अप्ठ्यारो लाग्छ।
गुन्द्रुक र भात खाइराख्दाखेरि नेपालमा बसे जस्तै फिल भइरह मलाई। अनि अब मनको पीडा, मनको कुरा मनलाई मात्रै थाहा हुन्छ। र पनि अब बाहिर हाँसेरै बस्नु पर्यो, हाँसेरै बोल्नु पर्यो। मनमा पीडा छ भनेर रोएर बस्न मिल्दैन। अनि अहिले त मैले समस्या भनेको त साथी बनाइसकेँ। समस्या भनेको त्यही बिहे नगर्दासम्मको बोयफ्रेन्ड जस्तै हो, आउँछ जान्छ, आउँछ जान्छ, त्यही हो। त्यही भएर मान्छे भनेको हजमोला जस्तै हुनुपर्ने रहेछ, जे आयो मजाले पचायो भन्ने छ नि हजमोलाको खान हो। त्यस्तै अब जे जस्तो आइपर्छ सहन सक्नै पर्यो, बाँच्न सक्नै पर्यो, बस्न सक्नै पर्यो। अब म कति दुखी छु, मेरो मनमा कति पीडा छ भन्ने कुरा त बाहिरबाट देखिँदैन, तर मेरो मनलाई थाहा छ नि त। अनि फेरि म दुखी छु, म त हाँस्दिनँ है, म त रमाउँदिनँ है भन्ने त्यो सोचिराख्न हुँदैन। जसो जे भए पनि अब स्ट्रङ हुनु पर्यो, मुभ अन हुनु पर्यो, त्यही रहेछ जिन्दगी। जिन्दगीको साथी भनेको त्यही समस्या हो, आउँछ जान्छ, फेस गर्नु पर्यो, बस्नु पर्यो, खानु पर्यो। अब मलाई समस्या छ भने नखाइ बस्न पनि मिलेन, आफूलाई झन् घाटा हुने हो। तर कहिलेकाहीँ त समस्याले डिप्रेसनमै जाउँ जस्तो, डिप्रेसनमै गएको जस्तो नि फिल गराउँछ। त्यही नै अब स्ट्रङ हुनु पर्यो, सम्हालिनु पर्यो, त्यही त हो नि। अब के भन्नु। मेरो खाना चाहिँ बढी भयो जस्तो छ साथीहरू। आज झन् मोटाउनु पर्यो, धेरै खानु पर्यो भनेको त भाँडा त आएको भए अगाइ त हालेँ। फुर्सद पनि हुँदैन, काम गरौँ गरौँ गरौँ, कहिलेकाहीँ खानेको टुङ्गा नै हुँदैन। जति भोक लाग्यो नि खपेर बस्यो, अनि पेटलाई नै असहज जस्तो भइराखेको छ कि आजकल। अनि त्यही भएर मैले आज खानै बनाएको, ग्यास्ट्रिक भयो जस्तो भइरहेको। अब भने गरी झट्ट अब आफ्नो घरमा जस्तो, नेपालमा भए जस्तो खान मिल्दैन। कहिलेकाहीँ भोक खप्नुपर्छ, कहिले के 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 सहनुपर्छ पर्छ मान्छे भइसकेपछि जिन्दगीमा।
भात चाहिँ धेरै भएछ, तर म आँखा चिम्लेर खाने ट्राई गर्छु, के हुन्छ। खासै सक्छु जस्तो लागेन। भइसक्यो। मिठो त मिठो भइरह, तर पेटमा अटेन। यता चाहिँ काँक्रा यस्तो सानो सानो मात्रै पाउँछ, नेपालको जस्तो यत्रो ठुल्ठुलो पाउँदैन, मिठो पनि हुँदैन। यत्रो यत्रो पाउँछ, योभन्दा ठुलो काँक्रै पाउँदैन। जाडो सुरु भइसक्यो साथीहरू। त्यस्तो धेरै खोर्सानी पनि खान सक्दिनँ, रहर लाग्छ तर खान सक्दिनँ यो। तरकारीले मलाई नेपालको याद दिलायो क्या, पहिला पहिला खाएको याद आयो मलाई।
सुप जाडोमा मिठो लाग्छ, अनि त्यसपछि यसको अचार धेरै मिठो लाग्छ। यता पाउँदैन। लास्ट अमिलो। अमिलोको त बाउ। अमिलो। ओके साथीहरू, फाइनल्ली मैले यत्रो धेरै भात पनि खाइसकेँ सबै। अब अर्को भिडियोमा अलिक मोटो भएर आउनेछु। यो चाहिँ अब खान सकिन्न, यो भरे राखेर खानुपर्छ। यो दुध खाइसक्छु, पानी र यो बाँकी रह्यो, पानी एकछिनमा खान्छु। अनि आलु र अन्डा फ्राई चाहिँ भरे। धेरै खाएँ। ओके साथीहरू, आजको मेरो भिडियो यस्तै हो। अब बोल्न पनि मैले बिर्सिसकेको छु, धेरै महिना भइसक्यो क्या मैले भिडियो नबनाएको। अनि आजकल म कस्तो भएको छु भने बोल्दा बोल्दै के भन्न खोज्छु फेरि बिर्सिहाल्छु, त्यस्तै भइरहेको छु। अनि त्यही भएर आज मैले केही पनि भन्न चाहेन, मैले खाना खाएको देखाइहालेँ। मेरो मुकबाङ भिडियो त्यही हो, के भन्नु। अनि माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। ओके बाई, नेक्स्ट भिडियोमा भेटौँला। नेक्स्ट भिडियोमा म यत्रो मोटो न मोटो भएर आउँछु। आज त्यति धेरै भात खाएँ त्यही भएर। Okay bye.